ललाटपटले वक्षस्थले कौस्तुभम् नासाग्रे वरमौक्तिकं करतले वेणुः करे कङ्कणम्। सर्वाङ्गे हरिचन्दनं सुललितम् कण्ठे च मुक्तावली। गोपस्त्री परिवेष्टितो विजयते गोपालचूडामणिः।
ॐ सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नमः। वंशी विभूषितकरान् नवनीरदाभात् पीताम्बरादरुणबिम्ब फलाधरोष्ठात् पूर्णेन्दु सुन्दरमुखादरविन्दनेत्रात् कृष्णात् परं किमपि तत्त्वमहं न जाने। परमपिता परमेश्वरलाई नमन गर्दछु। परम श्रद्धेय गुरुजनका चरण कमलमा प्रणाम छ। मेरा माताजी पिताजीलाई स्मरण गर्दै यहाँ उपस्थित सबै दिव्य महानुभावहरूमा मेरो बिहानीको नमन छ। ओम। सबैलाई प्रणाम, सबैलाई स्वागत। श्रीमद्भागवतको यस स्वाध्याय सत्रमा तेस्रो स्कन्ध अध्याय नम्बर 15 श्लोक नम्बर 47 सम्म हामी स्वाध्याय गरिसकेका छौँ। प्रसङ्ग चलेको छ भगवान विष्णुका लोक वैकुण्ठका द्वारपाल जय विजयलाई आफ्नो प्रवेशमा बाधा देखेर सनकादि ऋषिहरूले श्राप दिनुभयो। अनि त्यसै बेला भगवान आइपुग्नुहुन्छ। भगवान आइपुग्नु भएको छ। सनकादि मुनिहरूले प्रार्थना गरेका छन् कि हजुर अन्तर्यामी रूपले सबैका हृदयमा रहनुहुन्छ, तथापि दुष्टजनले हजुरलाई देख्न सक्दैनन्, दुष्टजनले थाहा पाउँदैनन्, दुष्टजनका दृष्टिबाट हजुर ओझल नै रहनुहुन्छ, लुकी नै रहनुहुन्छ। हजुरलाई हामी साक्षात रूपमा परमात्मा तत्त्व नै जान्दछौँ। यस प्रकारले प्रार्थना गरिरहनु भएको छ। अब यसैको भावलाई अगाडि हेरौँ 48 नम्बरको श्लोकबाट। नात्यन्तिकं विगणयन्त्यपि ते प्रसादं किन्त्वन्यदर्पितभयं भ्रुव उन्नयैस्ते येऽङ्ग त्वदङ्घ्रिशरणा भवतः कथायाः कीर्तन्यतीर्थयशसः कुशला रसज्ञाः। हे प्रभु, हजुरको जो सुन्दर यश छ, यो यश गाथा हजुरको कीर्ति कीर्तनीय छ।
साथै यो संसारका दुःखहरूबाट निवृत्ति गराउने वाला पनि छ। हजुरका चरण कमलमा जो लागिरहेका हुन्छन्, जो हजुरका कथाका रसज्ञ छन्, कथाका रसलाई जान्नेवाला छन्, उनीहरूले त मोक्ष दिए पनि हजुरको भक्तिलाई छोड्दैनन्। अनि अन्य इन्द्रै पद दिउन् वा अन्य भोगै दिउन्, भक्तिभन्दा माथि ठुलो छैन। भक्तिलाई छोड्दैनन्, भोगहरूलाई छोडिदिन्छन्। नात्यन्तिकं विगणयन्ति अपि ते प्रसादम न आत्यन्तिकं विगणयन्ति आत्यन्तिकं मोक्ष रूपम अपि, यसलाई पनि ते प्रसादम न विगणयन्ति, हजुरको प्रसादलाई, कृपालाई, मोक्ष रूप प्रसादलाई ठुलो मान्दैनन्। किमो अन्यत, अब यहाँनिर यति जब मोक्षलाई पनि ठुलो मान्दैनन् भने अरू कुरा अन्यत किम अन्यत अर्पित भयम, अन्य भयभीत हुनेवाला केले? भ्रुव उन्नयस्ते, ते हजुरका भ्रुव आँखी भौहरूका द्वारा उन्नय माथि उठाउनाले मात्रै पनि जसलाई भय हुन्छ, यस्तो इन्द्रादिको पदभोगलाई के ठुलो मान्थे? जब हजुरको मोक्षलाई श्रेष्ठ मान्दैनन् इन्द्रादिलाई ठुलो मान्ने कुरो भएन। ये अङ्ग, हे अङ्ग, हे स्वामी, ये जसले जो त्वदङ्घ्रि शरण, त्वत अङ्घ्रि शरण, हजुरका चरण कमलको शरणमा रहने वाला, भवतः कथाया, हजुरको कथामा रहने वाला, कीर्तन्य तीर्थ यशस, कीर्तन्य भनेको कीर्तन गर्ने योग्य, जो हजुर तीर्थ यशस परम पवित्र यश रूपी हुनुहुन्छ, कुशला रसज्ञा, हजुरको लीला चरित्रको ग्रहण गर्नेवाला, रसको ग्रहण गर्नेवाला वा रसलाई जान्नेवाला जति पनि भक्तहरू छन्, हजुरको चरणमा आश्रय जसले लिएको छ उनीहरूले मोक्ष रूप वा ठुल्ठुला भोग वा इन्द्रादिको पदलाई पनि स्वीकार गर्दैनन्। हजुरको भक्तिका सामुन्ने, हजुरको कथाका सामुन्ने अरू कुनै कुरालाई स्वीकार गर्दैन। त यहाँ हेर्नुहोस्, सनकादि मुनिहरूका बारेमा यहाँ उनीहरूले प्रार्थना गरेको, स्तुति गरेको कुरालाई वर्णन गरिएको छ। सनकादि मुनिहरू स्वयं पनि आफ्नो भक्तिको प्राप्तिको प्रार्थनाका लागि भक्तहरूको सुखको अतिशयताको वर्णन गर्नुहुन्छ। के भन्दैछन् सनकादि ऋषिहरू? हे प्रभु, जुन भक्तले या जो जो भक्तले हजुरको चरणलाई नै आफ्नो एकमात्र आश्रय मानेको छ, जसले हजुरका सुन्दर पवित्र कथाहरूलाई श्रवण गर्नेवाला बनेका छन्, जो वा जो हजुरका कथाको रसलाई जान्नेवाला कुशल रसज्ञ छन्, उनीहरूले हजुरले दिएको मुक्तिलाई पनि ज्यादा महत्त्व दिँदैनन्। वा भनौँ इन्द्रादिको पद जो हजुरको आँखी भौं टेढो गर्नाले मात्रै भय उत्पन्न गर्नेवाला छ, यस्तो इन्द्रादिको पद पनि किन प्राप्त गर्न चाहन्छन्? अर्थात् हजुरको भक्ति सर्वोपरि छ। यस्तै अब अर्को श्लोकलाई हामी हेर्दै जाउँ। कामं भवः स्ववृजिनैर्निरयेषु नस्ता चेतोऽलिवद्यदि नु ते पदयो रमेत वाचश्च नस्तुलसिवद्यदि तेऽङ्घ्रिशोभा पूर्येत ते गुणगणैर्यदि कर्णरन्ध्र। त महाराज, हाम्रो जो चित्त छ, हाम्रो जो मन छ, यो के गरोस्? हजुरका चरण कमलमा घुम्नेवाला भ्रमर जस्तै भइरहोस्। जस्तै भमराले फूलको रसका लागि घुमिरहन्छ, त्यस्तै हाम्रो यो मन पनि हजुरका चरण कमलमा रमण गर्दै रहोस्, भमरा जस्तै। अनि हाम्रो वाणी तुलसीका समान हजुरका चरण सम्बन्धले नै सुशोभित रहोस्। जसरी तुलसीलाई चरणमा अर्पित गरिन्छ, त्यस्तै पनि हामी हुन चाहन्छौँ। अनि हाम्रा काम, हाम्रा यी कानहरू सधैँ हजुरको सुन्दर यशले, सुन्दर कथाले, अमृत कथाले परिपूर्ण रहोस्। अनि यो सबै हुँदा हुँदै पनि अहिलेको गरिएको पापका कारणले हामीले नरकादि योनिमा जानु परे पनि हामीलाई केही चिन्ता छैन। भमरा जस्तै चरणको सेवा, तुलसी जस्तै चरणमा अर्पित, अनि यो कानबाट निरन्तर हजुरको कथा हामी सुन्दै रहौँ। यो भाव प्रकट गर्नुभयो। कथाको महत्त्वलाई प्रकट गरिएको छ। जहाँ जानु परे पनि केही छैन, तर हाम्रा कानका यी छिद्रहरूमा हजुरको कथा निरन्तर श्रवण हुँदै रहोस्। यस श्लोकमा हेर्नुहोस्, स्वीयाम अपराधम द्योतयन्तः, आफ्नो अपराधलाई जनाउँदै भक्तिम प्रार्थयन्ते, भक्तिको प्रार्थना गरेका छन् सनकादिहरूले। आफूले अपराध त गरे, अपराध भयो, भगवानका यहाँ आएर, भगवानका ढोकामा आएर, ढोकाको भगवानको अर्काको व्यवस्थामा हामीले हस्तक्षेप गर्यौं। भगवानको ढोकामा रहेका द्वारपालहरूले आफ्नो कर्तव्य निर्वहन गरिरहेको अवस्थामा हामीले अपराध गर्यौं, हामीलाई भक्ति प्रदान गरिदिनु हो। यसभन्दा पहिले त हामीले कुनै पाप गरेका थिएनौँ, त यस बेला हामीद्वारा यो पाप कर्म भएको छ। किन पाप कर्म भयो भनेपछि हामीले त श्राप दियौँ, हजुरका भक्तलाई श्राप दिनेवाला कार्य हामीले गर्यौं, यसैले हामीबाट यो पाप भयो। अब यही पापका कारणले हामीहरूले अन्य अन्य जन्ममा नरकमा जानु परे पनि ठिकै छ, अब जाउँला। तर चाहिँ जहाँ जानु परे पनि जाउँला। अब हामीले भमरालाई देख्छौँ, फुलको रसका लोभमा फुलका चारैतिर लागेका काँडाहरूलाई पनि एकदमै ध्यान दिँदैन, बिजे बिजोस् काँडाले, तर भ्रमर फुलमा नै रमण गरिरहन्छ। त्यसै प्रकारले अनेक विघ्न भए पनि हो, हामीहरूको मन हजुरका चरणमा रमण गर्दै रहोस्। तुलसी भगवानका चरणलाई सुशोभित गर्दछ, त्यस्तै हाम्रो वाणी पनि हजुरका चरणको गुणानुवाद गर्दै रहोस्। हाम्रा कानका प्वाल पनि हजुरको कल्याणमय गुणगणले युक्त कथाले भरिँदै रहोस्। अब यहाँनिर कानका प्वाल, यी त कानका छिद्रहरू त धेरै साना छन्। अब यो सानो भए पनि यसका द्वारा हजुरको कथा हाम्रो हृदयमा प्रवेश गरो, नित्य हामी श्रवण गर्दै रहौँ। यो भाव हो है त। यहाँनिर पाप भयो, पाप भए पनि हामीलाई त्यसको चिन्ता छैन, बरु हजुरको कृपा प्रसाद हामीलाई प्राप्त भइरहो। प्रादुश्चकर्थ यदिदं पुरोतरूपं तेनेश निर्वृतिमवापुरलं दृशो नः। तस्माइदं भगवते नमयिद्विधेम यो नात्मनां दुरुदयो भगवान् प्रतीतः। तेस्रो स्कन्धको 15औं अध्यायको अन्तिम श्लोकमा हामी आइपुगेका छौँ। हजुरको कीर्ति धेरै छ प्रभु, धेरै यश गान हजुरको गरिन्छ। यस्ता प्रभु फेरि हाम्रा सामान्य हजुरले यस्तो सुन्दर स्वरूप प्रकट गर्नु भएको छ, यसलाई देखेर हाम्रा आँखा तृप्त भएका छन्। अब जो संसारमा संसारका विषयमा लागेका मानिसहरू छन्, यस्ता विषयासक्त मानिसहरूका लागि यो हजुरको यो दृश्य, यो हजुरको यो रूप, यो देखिनु त बडा कठिन छ। हजुर साक्षात भगवान हुनुहुन्छ, साक्षात भगवान भएर पनि हाम्रो अगाडि आउनु भएको छ। स्पष्ट रूपमा हाम्रा आँखाले देखिने गरी प्रकट हुनुभएको छ। त यस्ता भगवानलाई तस्मै तुभ्यम इदम नमो विधेम, तस्मै तुभ्यम इदम नमो विधेम, यस्ता भगवानलाई हामी नमस्कार गर्छौँ। प्रादुश्चकर्थ अद्य वयं कृतार्थास्म। के भनियो? अद्य वयं कृतार्थास्म। हे प्रभु, आज हामी कृतार्थ भएका छौँ। किन कृतार्थ भएका छौँ? प्रादुश्चकर्थ, हजुर आज प्रकटितवानसी, आज हाम्रा समक्षमा हजुर चाहिँ प्रकट हुनु भएको छ, हाम्रा अगाडि प्रकट हुनु भएको छ। प्रादुश्चकर्थ प्रकटितवानसी। यदि इदम, जो हजुरको यो रूपम, जो यो रूप छ, मंगलमय रूप छ, पुरुहूत, यो श्रेष्ठ कीर्तिले युक्त भएका हे प्रभु, जो हजुरको यो रूप आज हाम्रो अगाडि प्रकट गराउनु भएको छ, तेनेश, तेन ईश, त्यस रूपका द्वारा हे ईश, निवृत्तिमवापुरलम, निवृत्तिम अवापु अलम दृशो न। अनि यसले के गरे? निवृत्तिम अवापु, यो जो रूप हजुरले प्रकट गर्नु भएको छ, हामी त तृप्त भयौँ। निवृत्तिम अवापु, अब हामीलाई यो भन्दा ज्यादा अरू के चाहियो र? हजुरको रूपको दर्शन गर्न पायो। अलम दृशो न, यो आँखाहरू पनि टन्न भरिए। अलम, आँखाहरू पनि बडा सन्तुष्ट भए। अलम पर्याप्त भयो, आँखाहरू पनि भाग्यमानी भए। दृश्य, यी आँखाहरू दृष्टि न हामीहरूको, कसको? न दृश्य नेत्राणी अलम पर्याप्तम, सन्तुष्ट भए, आँखा पनि सन्तुष्ट भए। तस्मा इदं भगवते नम इद विधेम, तस्मै इदं भगवते, यस प्रकारका हजुरलाई भगवानलाई नम इद विधेमा हामी नमस्कार गर्दछौँ। विधेमा यो गर्दछौँ। कस्ता? यो अनात्मनाम, जो भगवान अनात्मनाम जसले आत्मामा ध्यान दिँदैन, जसले शरीरमा ध्यान दिन्छ, जसले शरीरलाई नै आत्मा सम्झेको हुन्छ, यस्ता विषयमा आसक्ति रहेका दुरुदयो। यो हजुरको दुरुदयको अर्थ भयो यो प्रकट नहुनेवाला, उदय नहुनेवाला यो रूप भगवान प्रतीत, यसका लागि अनात्माहरूका लागि यो स्वरूप कहिले पनि प्राप्ति हुँदैन। यो त अनात्मनाम दुरुदय या विषय आसक्ति रहेका लागि दुरुदय। दुरुदयको अर्थ भयो अप्रकटोपि, उनीहरूका लागि हजुर अप्रकट हुनुहुन्छ, अदृश्य हुनुहुन्छ। यस्ता भगवान आज हाम्रा सामुन्ने भगवान प्रतीत हाम्रा सामुन्ने उपस्थित हुनुभयो, प्रकट हुनुभयो। यस्ता हजुरलाई प्रणाम छ। अब सनकादि मुनिहरू भन्छन् कि हे प्रभु, हामी त कृतार्थ भयौँ, कृतार्थ आस्म, हामी कृतार्थ भएका छौँ। हे यशस्वी प्रभु, विपुल कीर्ति पुरुहूत, पुरु भने ज्यादा, हुत कीर्तिवाला, आहूत या बोलाइनेवाला, यो जो स्वरूप जो हजुरले प्रकटित वानसी हजुरले प्रकट गर्नुभयो, यसका द्वारा हाम्रा नेत्र आनन्दित भएका छन्। जो आफ्ना इन्द्रियलाई जितेका छैनन् यस्ता व्यक्तिले यो रूप दर्शन गर्न सम्भव छैन। तर हामीलाई त यो रूप देखाउनु भयो, प्रकट गराइदिनु भयो। यस प्रकारका तस्मै तुभ्यम इदम नमो विधेम, यस्ता हजुरलाई हामी नमस्कार गर्दछौँ। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवा। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवा। ओम नमो भगवते वासुदेवाय। जय जय श्रीमद्भागवते महापुराणे पारमहंस्यां संहितायां तृतीय स्कन्धे जय विजयो सनकादि शापो नाम पंचदशो पारायण। बोलो कृष्ण कन्हैया लाल की जय, बोलो वृंदावन बिहारी लाल की जय, भागवत महापुराण को जय। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। अथ षोडशोऽध्यायः। अब 16औं अध्याय हजुरले खोल्नुहोला। कसैको अहिले अलमल भएको छ भने अब नयाँ अध्याय प्रारम्भ हुन्छ। तेस्रो स्कन्धको 16औं अध्यायलाई अगाडि हेर्नुहोला। ब्रह्मोवाच इति तद्गृणतां तेषां मुनीनां योगधर्मिणां प्रतिनन्द्य जगादेदं विकुण्ठ निलयो विभो। हे देवताहरू, जब योगमा लागेका योगनिष्ठ सनकादि मुनिहरूले भगवानको यस प्रकारले स्तुति गरे, तब वैकुण्ठाधिपति भगवान श्री हरिले सनकादि ऋषिहरूको प्रशंसा गरेका छन्। हेर्नुहोस्, ती सनकादिले श्राप दिए, आफ्नै द्वारपाललाई श्राप दिए। भगवान आएर थोडी रिसाउनु भयो, भगवानले आएर प्रशंसा गरेका छन्। कसको? सनकादि ऋषिहरूको प्रशंसा गर्नु भएको छ। यसैलाई यहाँ हेरौँ है, ब्रह्माजीले जो कुरा भन्नुभयो, इति तदगृणताम, इति यस प्रकारले, तद भन्नाले त्यो सनकादिहरूले जो स्तुति गरे, गृणताम स्तुति गरेका, तेषाम मुनिनाम ती मुनिहरूको, योग धर्मिणाम जो योगमा लागिरहेका योगीहरूको, उनीहरूको प्रतिनन्द्य प्रशंसा गरेर जगाद इदम यस प्रकारले भन्नुभयो। कसले? विकुण्ठ निलयो विभु, वैकुण्ठका स्वामी सर्वव्यापक भगवान श्रीहरिले। अब विकुण्ठ निलय जसको विकुण्ठ भगवानको जो आफ्नो स्थान छ, धाम छ, त्यस वैकुण्ठका स्वामी, वैकुण्ठका वासी, यस्ता भगवानले प्रशंसा गर्नुभयो। यही भावलाई हामी हेरौँला। अब यहाँनिर जो 16औं अध्याय छ, यो भगवान श्री हरिबाट सान्त्वना प्राप्त यहाँ गरिन्छ। अनि मुनिहरूद्वारा जो दुवै द्वारपालहरू थिए उनीहरूमाथि अनुग्रहको यो कृपाको वर्णन, सनकादि महर्षिहरूको प्रशंसा, अनि भगवानले जो भन्नुभयो त्यो दोस्रोदेखि 12औं श्लोकसम्म यसको वर्णन गरिन्छ। पहिलो श्लोकमा त ब्रह्माजीले भन्नुभयो, अब यहाँ भगवानले जो भन्नुहुन्छ त्यसको वर्णन अबका 11वटा श्लोकमा वर्णन गरिएको छ। कहाँदेखि? दोस्रो श्लोकदेखि। कति श्लोकमा? 11वटा श्लोकमा। अब भगवानले के के यहाँ भनिराख्नु भएको छ यसलाई हामी ध्यानपूर्वक श्रवण गरौँ है। आफ्नै द्वारपालहरूलाई श्राप दिएपछि भगवानको प्रतिक्रिया के रह्यो?
ए श्री भगवानुवाच। एतौ तौ पार्षदौ मह्यं जयो विजय एव च कदर्थीकृत्य मां यद्वो बह्वक्रान्तामतिक्रमम्।
हे मुनिहरू, यी दुवै मेरा पार्षद हुन्, यिनीहरूको नाम जय र विजय हो। पार्षद भन्नाले एकदमै पार्श्वमा रहने, दायाँ बायाँ रहनेवाला यी सेवक हुन्। अब मेरो केही पनि परवाह नगरेर यिनीहरूले हेला गरेर ठुलो अपराध गरेका छन्। यो कुरालाई मैले पनि स्वीकार गर्छु। एतौ तौ पार्षदौ, यी दुई पार्षद हुन्। मह्यम मम मेरा, जयो विजय एव च, यी जय विजय नाम गरेका। कदर्थीकृत्य तुच्छीकृत्य, यिनीहरूले हेला गरे, माम मलाई हेला गरे, अनि मेरा द्वारमा मेरा भक्तलाई आएका यस प्रकारको भाव भन्नाले मेरै हेला त हो। कदर्थी कृत्य तुच्छी कृत्य माम नारायणम, म नारायणलाई, यदवाह यद यिनीहरूले वह हजुरहरूमाथि बहुक्रान्ताम बहु अक्राताम अतिक्रमम, अतिक्रम भन्नाले सीमा नाघेर जानु, अपराध गर्नु, सीमा नाघ्नु त अपराध हो नि। यिनीहरूले बहु अक्राताम यस्तो गरे के अतिक्रमम, आफ्नो मर्यादाको अतिक्रमण यिनीहरूले गरे। त यहाँनिर जो अपमान यो गरेका छन् यसैका कारणले म दक्रेर यहाँ आएको हुँ।
यस्त्वेतयोर्धृतो दण्डो भवद्भिर्मामनुव्रतैः स एवानुमतोऽस्माभिर्मुनयो देवहेलना।
यिनीहरू मेरा पार्षद हुन्, मेरा अङ्गरक्षक हुन्, सधैँ मसँगै रहन्छ, अनि हजुरहरू पनि त मेरा भक्त हुनुहुन्छ। यी पार्षद, हजुरहरू मेरा भक्त। अब मेरै अवज्ञा गरेर जो हजुरहरूले यिनीहरूलाई दण्ड दिनुभएको छ, यो दण्डका बारेमा के भनौँ? स एव अनुमत, ल ठिक छ, मेरो पनि समर्थन भयो, मैले पनि समर्थन गर्छु। यो भावको श्लोकमा व्याख्या हेरौँ। यहाँ श्लोकको व्याख्याका अनुसारले के भनिन्छ? यस्तु यस्तु यो जो छ, एतयोर्धृतो दण्डो, एतयो यी दुवैलाई धृतः दण्ड जो दण्ड दिनुभयो, भवद्भिर् माम अनुव्रतै, भवद्भिः हजुरहरूले जो दण्ड दिनुभयो, माम अनुव्रतै मेरा भक्त भएका हजुरहरूले जो दण्ड दिनुभयो, स एव अनुमतो अस्माभिर्, स एव जस्तो हजुरले भन्नुभयो त्यसैलाई अनुमतः, अनुमतः मेरो पनि समर्थन भयो। अस्माभि, अस्माभि मबाट या हामीद्वारा पनि त्यसको समर्थन भयो। किन? मुनयो, मुनयो मुनिहरूको, हे मुनयः यसो पनि भनिन्छ, हे मुनयः देवहेलना, यिनीहरूले देवहेलनाथ हजुरहरू जस्ता दिव्य व्यक्तिको हेला गरेका कारणले, तिरस्कार गरेका कारणले, नचिनेका कारणले या त्यस्तो नबुझेका कारणले यिनीहरूलाई जो श्राप दिनुभयो त्यो श्रापमा मेरो पनि समर्थन छ। हे मुनय, मुनयोको अर्थ मुनिहरूको हेला गरेका कारणले भन्ने अर्थमा पनि ठिकै छ, नभए मुनय भनेर सम्बोधन गर्दा पनि यो ठिक छ है त। यहाँ तेस्रो जो श्लोक छ, यो तेस्राको भाव के भयो? यी दुवैले हजुरहरूको अवमानना गरेर मेरै अवमानना गरेको सरह भयो, त्यसैले मेरो समर्थन छ भन्नु खोजेको हजुरहरूले यस्तो दण्ड नदिएको भए मै दण्ड दिन्थे, त्यसैले हजुरहरूले जो यो दण्ड दिनुभएको छ त्यही दण्डको मैले समर्थन गरेको छु। कुरा बुझियो होइन? यहाँनिर भगवानले भन्न चाहनु भएको कुरा के हो? यी मेरा पार्षद, हजुरहरू मेरा भक्त, हजुरहरूको अपमान भनेको मेरै अपमान हो। अनि यो जो दण्ड दिनुभयो यो उचितै दिनुभयो, ठिकै दिनुभयो। यदि हजुरहरूले दण्ड नदिएको भए यिनीहरूलाई म नै दण्ड दिनेवाला थिए, म नै यस प्रकारको श्राप दिनेवाला थिए, या यो वैकुण्ठ लोकबाट मैले च्युत गरिदिने थिए, यहाँबाट हटाइदिने थिए।
तद्वः प्रसादयाम्यद्य
ब्रह्मदैवं परं हि मे तद्धीत्यात्मकृतं मन्ये यत्स्वपुंभि रसदकृताः। हेर्नुस्, मेरा सबैभन्दा श्रेष्ठ ठुला देवता भनेका को हुन्? ब्रह्म ब्राह्मणहरू मेरा ठुला देवता हुन्। त्यसै कारणले मैले हजुरहरूको प्रसन्नताका लागि मैले भिक्षाको याचना गर्दछु, हजुरहरूलाई सन्तुष्ट गराउने प्रयास गर्दछु। किन भनेपछि अब जो हजुरहरूको तिरस्कार भयो कसका द्वारा? मेरै अनुचरहरूका द्वारा जो हजुरहरूको तिरस्कार भयो। अब मेरा घरमा कोही आउनुभयो, एकछिनका लागि हामी कल्पना गरौँ, हजुरहरू सबै आफ्नो चिन्तन गर्नुहोस् है। हजुरका घरमा कोही पाहुना आउनुभयो, अनि हजुरकै घरको कोही सदस्य वा काम गर्नेवाला वा कसै सेवकले आएको व्यक्तिको अपमान गरिदियो भने हजुरले यो भन्न पाउनुहुन्न कि मैले गरिन, मेरा मान्छेले गर्यो। होइन, यो हजुरकै ठहरिन्छ। कुरा बुझ्नुभयो नि? हजुरका घरमा कसैले आगन्तुक व्यक्तिको अपमान गरेमा, तिरस्कार गरेमा, या भनौँ न मान गरेमा, सेवा गरेमा, राम्रो गरेमा, हजुरका सेवकद्वारा जे गरिन्छ त्यो हजुरले नै गरेको ठहरिने हो। राम्रो गरेमा पनि नराम्रो गरेमा पनि। अब अपमान गरियो त यो अपमान पनि मेरै ठहरिने भयो। भगवान भन्दै हुनुहुन्छ है, यो पनि मेरै ठहरिने भयो। तद्वाह, त्यसैले, तद्वाह हजुरहरूलाई प्रसादयामि अद्य, अद्य आज म प्रसादयामि प्रसन्न गराउँदछु। मैले हजुरलाई प्रसन्न पार्ने प्रयास गर्नेछु, किनकि अपराध भयो। ब्रह्मदैवम परम हि मे, मे मेरा लागि, ब्रह्मदैवम ब्रह्म नै, परम दैवम फेरि एकदमै परमात्मा हुनुहुन्छ। ब्राह्मण नै मेरा लागि सबभन्दा ठुलो देवता हुनुहुन्छ। तद्धित्यात्मकृतं मन्ये, तत् हि इति आत्मकृतं मन्ये। त्यसैले निश्चय पनि जो यिनीहरूले गर्यो त्यसलाई मैले आत्मकृतम मन्ने, मैले आफूले गरेको जस्तै मैले मान्नेछु। यत किनकि जो अपराध भयो स्वपुंभि असत्कृताः, स्वपुंभि मम पार्षदैः, मेरा पार्षदहरूले यसो गरेका कारणले यो मैले स्वयं गरेको मान्नेछु, मैले यही मान्दछु। त्यसैले हे ब्राह्मण देवता, हजुरहरू प्रसन्न हुनुहोस्। कुरा बुझियो हैन? ब्राह्मणहरू मेरा परम आराध्य हुनुहुन्छ, त्यसैले हजुरहरूबाट वह प्रसादयामि, हजुरहरूको प्रसन्नताको कामना गर्दछु। मैले हजुरहरूबाट क्षमा याचना गर्दछु। अब यदि हजुरहरूले भन्नुहोला, अरे भगवान हजुरको के को अपराध? यसको उत्तर मेरा सेवकहरूले जो हजुरहरूको तिरस्कार गर्यो त्यो मेरो नै अपराध हो। तिरस्कार गरेको यो अपराध बोध मलाई पनि त्यही अनुसारको छ। त्यसैले सेवकले गरेको मैले नै गरेको ठहरिन्छ, मैले क्षमा याचना गर्दछु।
यन्नामानि च गृह्णाति लोको भृत्ये कृतागसि सो साधुवादस्तद् कीर्तिं हन्ति त्वचमिवामय।
अब हेर्नुस्, सेवकले अपराध गरेमा संसारले स्वामीको नाम लिन्छ, अनि यश गरेमा पनि स्वामीको नाम लिन्छ। अब यो अपयश कस्तो हो? यो अपयश भनेको यो निन्दा जो संसारको हुन्छ, यो रोग जसरी छालामा रोग लागेको हुन्छ नि, कसैको सेतो रोग लागेको हुन्छ छालामा, बस त्यस्तै स्वामीको कीर्तिलाई नाश गर्दछ। यन्नामानी जसको नाम च गृह्णाति, संसारले जसको नाम लिन्छ, यन्नामा च गृह्णाति लोको भृत्य कृतागसी, लोको संसारले, भृत्य सेवकले, कृतागसी कृत, यो अपराध गरेमा, पाप गरेमा, यदि भृत्य कृत्य सेवकले गरेको छ भने त्यसमा स्वामीको नाम लिन्छ। अनि यो असाधुवाद, असाधुवाद सह, यस प्रकारको साधुवाद होइन, असाधुवाद भनेको निन्दा, तत्कीर्तिम हन्ति, त्यसको कीर्तिलाई नष्ट गरिदिन्छ। त्वचमिवामयः, त्वचम इव आमयः, जसरी शरीर त स्वस्थ छ, कुनै व्यक्ति छ है जसलाई त्वचाको रोग लाग्यो, के लाग्यो? त्वचम इव आमयः, त्वचामा लागेको आमय भने त्वचाको रोग, सेतो रोग आदि लाग्यो भनेपछि त्यो व्यक्ति स्वस्थ छ तर त्यसको कीर्ति नष्ट भएर जान्छ। त्यस्तै यहाँनिर पनि यो कीर्ति नष्ट भएर जान्छ। जसको सेवकले अपराध गर्छ त्यसैको नाम आउँछ। यसैको भावलाई हेर्नुहोला। भगवानले भन्दै हुनुहुन्छ कि यिनीहरूले जो गर्यो मेरो अनिष्ट नै गरेको हो, किनकि अब सेवकले गरेमा मेरै नाम लिने हुन्, स्वामीकै कीर्ति दूषित हुने हो। यस प्रकारले मैले हजुरहरूसँग प्रार्थना गर्दछु, क्षमा याचना गर्दछु। अब हेर्नुहोस् है, 6 नम्बरको श्लोकलाई हामी हेरौँ है। यस्यामृतामलयशः श्रवणावगाह सद्यः पुनाति जगदाश्व पचाद्विकुण्ठः सोऽहं भवद्भ्य उपलब्ध सुतीर्थकीर्ति चिन्त्यां स्वबाहुमपि वः प्रतिकूल वृत्तिम्। अब हेर्नु चाहिँ यहाँनिर कति ठुलो कुरा भन्नुभएको छ। यहाँनिर जो शब्दहरू भनिएका छन् यसलाई ध्यानपूर्वक श्रवण गर्नुहोस्। मेरो यश गाथा, मेरा कथाहरू जसले सुनिरहन्छन्, यो सुन्नेवाला चाण्डालै किन नहोस्, शुद्ध मनले श्रवण गर्नेवाला सारा संसार तुरन्त पवित्र हुन्छ। यसै प्रकारले पवित्र हुने हुनाले मेरा चरित्रले संसारलाई पवित्र गर्ने हुनाले मलाई विकुण्ठ भन्दछन्। अनि म जहाँ बस्छु त्यो वैकुण्ठ हो। मेरो नाम विकुण्ठ यसै कारणले रहेको हो। तर यो सबै हे ब्राह्मण देवता मलाई हजुरबाट नै प्राप्त भएको हो। यदि जोसुकैले पनि हजुरका विरुद्धमा आचरण गर्नेछ त्यो मेरै भुजा किन नहोस्। भुजा भन्नाले विराट रूपका भुजा, हात भन्नाले इन्द्रादि देवता, यिनै किन नहुन्, म त्यसलाई तुरन्त काटिदिनेछु। आफ्नै भुजालाई पनि मैले छिनाइदिनेछु। यो भाव यहाँ भनिएको छ है। यस्य जसको अमृत अमल यशः श्रवणावगाह, अमृत अमल यशः, अमृतको जस्तो, अमल भन्नाले दोष रहित, यशः कीर्तिको, श्रवणावगाह सुन्ने रूप, कथालाई सुन्ने रूप, अवगाहन माने स्नान मात्रले त्यसमा डुबुल्की जो लगाउँछ, कथामा जो डुबुल्की लगाउँछ, अमृत समानको कथामा जो डुब्दछ, सुन्दर यशको गुणगान जसले सुन्दछ, त्यो व्यक्ति सद्यः पुनाति, त्यो तुरन्त नै पवित्र हुन्छ। कथाले पवित्र गरिदिन्छ। जगदाश्वपचात विकुण्ठ, जगद आश्वपचात, यो जगतमा आस्वपचात स्वपच भन्छ चण्डाललाई। यो संसारमा चण्डाल पर्यन्त त्यसले जति निम्न कोटिको किन नहोस्, मेरा पवित्रतम कथाले सुन्नेवालालाई पवित्र गरिदिन्छ। सद्य पुनाति, यो तुरन्तै पवित्र गरिदिने हुनाले मलाई विकुण्ठ भनिएको हो। जहाँ म बस्छु त यस्तो विकुण्ठ बस्नेवाला स्थान वैकुण्ठ भयो। सोहम, यस्तो म, यस्तो विकुण्ठमा वैकुण्ठाधिपति म, सो अहम म भवद्भ्यः हजुरहरूद्वारा उपलब्ध प्राप्त भएको सुतीर्थ कीर्ति, जो सुन्दर तीर्थहरूको कीर्ति भन्नाले राम्रा राम्रा जो यश गाथा भएका छन्। छिन्द्याम स्वबाहुमपि वह प्रतिकूल वृत्तिम, यो जति पनि भएको छ भवद्भ्यः उपलब्ध हजुरहरूद्वारा प्राप्त गरेको छु मैले यो सुन्दर कीर्ति। अब यदि कसैले प्रतिकूल वृत्ति गर्दछ भने चाहे मेरै बाहुले किन नहोस्, म त्यसलाई छिनाइदिन तयार छु। छिन्द्याम हन्याम, मैले नष्ट गरिदिनेछु। केलाई? स्वबाहुम अपि, आफ्नै बाहुलाई पनि मैले छिनाइदिनेछु। वह प्रतिकूल वृत्तिम, वह हजुरहरूको प्रतिकूल माने विरुद्ध, उल्टो विपरीत वृत्तिम काम गर्ने स्थितिलाई या जसले हजुरका विरुद्धमा काम गर्दछ त्यो मेरा हातै किन नहोस्, त्यस हातलाई पनि मैले छिनाइदिनेछु, काटिदिनेछु। यस प्रकारको फेरि अन्य भए त म काट्ने नै भए, मैले नष्ट गरिदिने नै भए। यो भावलाई फेरि हेरौँ है। यहाँ के भन्नुभयो? मेरो अमृत रूपी निर्मल यसलाई जसले सुन्छ, सुनेर जसले डुब्की लगाउँछ, चाण्डालै किन नहोस्, यो सम्पूर्ण जगत शीघ्र नै पवित्र भएर जान्छ। त्यसैले मलाई विकुण्ठ भनिएको हो। यो कीर्ति मेरो कसरी फैलियो भनेपछि यो कीर्ति मलाई हजुरहरू जस्ता मुनिहरूका द्वारा नै फैलिएको हो। मेरो यो कीर्ति सुन्दर छ, पवित्र छ, हजुरहरूबाट मैले कीर्ति पाएको हुँ। त्यसैले हजुरहरूको विपरीत आचरण गर्नेवाला जो कोही भए पनि मेरै बाहु स्थानीय लोकेश्वरै किन नहुन्, मैले शीघ्र हन्याम मारिदिनेछु। अब अरूको त कुरै नगरौँ, मेरा गुणहरूको वर्णन यो के हो? ब्राह्मणहरूको उत्कर्षका लागि हो। त्यसैले हजुरको अपराध गर्ने वालालाई मैले कदापि मेरै हुन् भनेर, के भाव भयो? मेरै हुन् भनेर मैले क्षमा गर्ने छैन, अवश्य पनि दण्डका भागी हुनेछन्। यत सेवया चरण पद्म पवित्र रेणुं सद्यक्षताखिलमलं प्रतिलब्धशीलं न श्रीर्विरक्तमपि मां विजहाति यस्याः प्रेक्षालवार्थ इतरे नियमान् वहन्ति। के भनियो? हजुरहरूको सेवा जो मैले गरे, जो ब्राह्मण देवताको सेवा गरे, त मेरा चरण रज पवित्र भएका छन्। यो मेरा चरण रजले सारा पापहरूलाई नष्ट गरिदिन्छन्। किन? ब्राह्मणहरूको सेवा गर्नाले मलाई यस प्रकारको सुन्दर स्वभाव प्राप्त भएको छ। म उदासीन भएर पनि, मन नलगाउने वाला भए पनि, मन नलगाउने वाला भए पनि, हेर्नुहोस् त, लक्ष्मीजीले मलाई छोड्दै छोड्नुहुन्न, एक क्षणका लागि पनि छोड्नुहुन्न। जबकि लक्ष्मीजीप्रति म उदासीन रहन्छु, लक्ष्मीजी म माथि समर्पित रहनुहुन्छ। लक्ष्मीजीको एक कृपा प्रसाद प्राप्त गर्न ठुला ठुला व्यक्ति ब्रह्मादि देवताहरू अनेक प्रकारका नियम धारण गर्दछन्, व्रतको पालन गर्दछन्। यस्तै लक्ष्मीजीले मैले उदासीन रहेर पनि मलाई छोड्नुहुन्न। यो भाव यहाँ 7 नम्बरको श्लोकमा बताइएको छ। यत सेवया, जो ब्राह्मणहरूको सेवाले चरण पद्म पवित्र रेणु, मेरो चरण कमलको, चरण कमल रूपी पाउको यी रेणु, यो धुलो, यो पवित्र भएको छ, पवित्र गर्नेवाला भएको छ। सद्यः क्षत अखिल अमलम, यसले सद्यः शीघ्र नै क्षत नाश गर्दछ। अखिल अमलम सबै पापहरूलाई, दोषहरूलाई, प्रतिलब्धशीलम अनि प्रतिलब्ध यो प्राप्त गरेको छु, शीलम स्वभावलाई। न श्री विरक्तिरपि माम विजहाति यस्याः, न श्री लक्ष्मीजीले पनि विरक्तम अपि माम, म विरक्त रहेर पनि, मैले उदासीन रहेर पनि माम न विजहाति मलाई छोड्नुहुन्न। यस्या प्रेक्षा लवार्थ, यस्य प्रेक्षा लवार्थे एक क्षणको, एक अलिकति एकैछिनका लागि भए पनि दर्शनका लागि इतरे नियमान वहन्ति, इतरे ब्रह्मादि देवाः नियमान विविध नियमहरूलाई धारण गर्दछन्, व्रत उपवास आदि गर्दछन्। त यहाँ भगवानले के भन्दै हुनुहुन्छ? ब्राह्मणहरूको सेवाको फल हो मेरा चरण कमलमा लागेको पवित्र धुली सबै लोकका पापहरूलाई तत्काल नै नष्ट गरिदिनेवाला हुन्छ। निरस्त अखिल लोकस्य मलोयेन, अथवा हजुरका चरण कमलमा लागेको जो पवित्र धुली छ त्यसबाट मेरा पाप नष्ट भइगए। अनि त्यसै कारणले मलाई यस प्रकारको स्वभाव प्राप्त भएको छ। हजुरको सेवाका द्वारा मलाई यी सारा गुणहरू प्राप्त भएका छन्। म गुणी भएको छु। मैले उदासीन रहेर पनि श्री लक्ष्मी देवीले मेरो परित्याग गर्नुहुन्न। उनै लक्ष्मी देवी जसको कृपा दृष्टि प्राप्त गर्न ब्रह्मा आदि देवताहरू अनेकौं नियम पालन गर्नुहुन्छ। अनि भन त, यस प्रकार हजुरहरूको प्रतिकूल आचरण गर्नेवाला मैले आफ्नै हातलाई काटिदिन सक्छु, दोस्रालाई काट्न त के कुरा। यस प्रकारको भाव यहाँ व्यक्त गर्नु भएको छ। भगवानले यो 12 नम्बरको श्लोकसम्म यहाँनिर धेरै कुराहरू भन्नुभएको छ, तर आजका लागि यति यति विश्राम गर्नेवाला बेला भए जस्तो छ। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। श्री कृष्णार्पणमस्तु। हजुरहरूको।